राष्ट्रिय स्वतन्त्र पार्टीसँग उज्यालो पार्टीको जब चाहिँ फुट्यो, त्यो फुटे पछाडि नै राष्ट्रिय परिवर्तन पार्टीसँग चाहिँ उज्यालो पार्टीको समानुपातिकमा नामको लागि चाहिँ लबिङ भएको हो। अहिले राष्ट्रिय परिवर्तन पार्टी र समुन्नत पार्टीको एकीकरण पश्चात चाहिँ पूर्व आइजिपी सर्बेन्द्र खनालज्यूले अहिले नेतृत्व गरिराख्नु भएको छ राष्ट्रिय परिवर्तन र राष्ट्रिय समुन्नत पार्टी लगायत अन्य पार्टीहरूको। अब यो कुरालाई न्युजले चाहिँ तपाईँको अन्य न्युजहरूले हाइलाइट गरेर दिँदैन, किनभने यहाँ काम गर्ने मान्छेलाई दिने नै कुरा छैन। यहाँ त तपाईँको चाहिँ स्टन गर्नेहरूलाई दिने कार्यक्रमै चाहिएन। तपाईँको चाहिँ एक खालको 100-200वटा चाहिँ आफ्नो खालको आइडी, फेक आइडीहरू बनाएर चाहिँ बुस्ट गर्ने, भाइरल गर्ने यो खालको पार्टी चाहिँ नेपालमा त्यो खालको
यतिखेर त जस्तै अब उज्यालो नेपाल पार्टीको चाहिँ समानुपातिकबाट उम्मेदवारीहरूको नाम छुट्यो भनेर एक किसिमको खुसियाली नै मनाइरहेको देखिन्छ नि, होइन?
त्यो खुसियाली मनाएकै कारणले गर्दाखेरि उज्यालोलाई चाहिँ अहिले टपक्कै सर्बेन्द्र सरले चाहिँ टिपेर तपाईँको चाहिँ अहिले समानुपातिकमा एक ठाउँ जानुपर्छ भन्नुभयो र यो आजैदेखि चाहिँ तपाईँको चाहिँ समानुपातिकमा हामीले नाम सच्याइसकेका छौँ। र अब कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो पार्टीको साथीहरूले चाहिँ बाँसुरी चिन्हमा समानुपातिकमा मतदान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नेतृत्व गरिराख्नु भएको छ सर्बेन्द्र खनालज्यूले।
भनेपछि जति पनि कुलमान घिसिङका समर्थक, उज्यालो नेपाल पार्टीको समर्थक व्यक्तिहरूले चाहिँ समानुपातिक तर्फको चाहिँ भोट हाल्न पाएन भनेर चिन्ता गरिरहनु भएको थियो, त्यो चिन्ता गर्नु परेन। यो यतापट्टि बाँसुरी चिन्ह मार्फत चाहिँ उहाँहरूले भोट दिन पाइयो नि त।
ठिक प्रश्न, तपाईँलाई धेरै धन्यवाद। र म यही सोसियल मिडिया तपाईँको चाहिँ नेटवर्क मार्फत म के भन्न चाहन्छु भने अब उज्यालो नेपालका कार्यकर्ताहरूले समानुपातिकमा भोट हाल्न पाइएन भनेर चिन्ता गर्नु परेन। उज्यालो नेपाल जो कुलमान घिसिङले नेतृत्व गरिराख्नु भएको पार्टी छ, उहाँको पार्टीका सम्पूर्ण भोटर्सहरूले चाहिँ अब बाँसुरी चिन्हमा जसको लिडरसिप चाहिँ अहिले सर्बेन्द्र खनालज्यूले कार्यकारी अध्यक्ष भएर गरिराख्नु भएको छ।
प्रत्यक्षतर्फ अर्को, यता समानुपातिकतर्फ चाहिँ बाँसुरी हुने भयो कि दुईतिर नै चुनाव चिन्ह एउटै हुन्छ?
होइन, तपाईँको प्रत्यक्षतर्फ गठबन्धन हुने भयो, उहाँहरूले चिम लिएर जानुहुन्छ, हामी बाँसुरी लिएर जान्छौँ। तर समानुपातिकमा चाहिँ होल तपाईँको राष्ट्रिय समुन्नत पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, तपाईँको चाहिँ उज्यालो पार्टीका सम्पूर्ण भोटर्सहरूले चाहिँ अब समानुपातिकमा चाहिँ बाँसुरी चिन्हमा हाल्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.